विश्रामपछि पुनः स्वागत छ। वैशाख 30 गतेको लागि स्थानीय तहको निर्वाचन मिति घोषणा भइसकेको अवस्था छ र विभिन्न राजनीतिक दलहरूले आफ्ना क्यान्डिडेटहरू कसरी उठाउने भनेर सोच्न थालिरहेका छन्। त्यसो त गठबन्धनको सरकार छ, गठबन्धनको सरकारले चाहिँ नि गठबन्धन गरेरै स्थानीय तहको चुनाव लड्ने भनेर जुन निर्णय गरिसकेको छ, यो अवस्थामा सकस देखिएको छ कि कसलाई क्यान्डिडेट बनाउने अब, हैन? बडो सकसमा छ यो गठबन्धनको सरकार। त्यसैगरी अर्कोतर्फ रहेको छ नेकपा एमाले। अहिले यस्तो दुईटा स्पष्ट रूपमा देखिएको छ कि एकातिर गठबन्धन, अर्कोतिर नेकपा एमाले। अब नेकपा एमाले चाहिँ कसरी अगाडि बढ्छ स्थानीय तहको निर्वाचनमा, कि गठबन्धनको यो जुन चुनावी अभियान छ यसलाई चिरेर जानु छ उसलाई, किनकि पाँच दलको गठबन्धनलाई चिरेर चुनाव जित्ने रणनीतिका साथ अगाडि कसरी बढ्दैछ, यिनै सन्दर्भमा रहेर आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रदेश नम्बर 1 का सांसद हुनुहुन्छ हिक्मत कार्की, जो चाहिँ प्रदेश 1 का पूर्व मन्त्री, आन्तरिक मामिला तथा कानुन। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
चुनाव आयो,
एकदम चुनावको हामी असार 15 भन्छ नि खेतीपातीको लागि, चुनावको असार 15 आज।
हजुर, एमाले त निकै सकसमा छ नि है,
एमाले सकसमा होइन, एमाले निर्वाचनको तयारीमा फुल फेजमा लागेको छ।
कसरी जित्ने भन्ने सकसमा छ भने मैले
अब यो निर्वाचन सबैका लागि जित प्रतिष्ठाको विषय बन्छ, हाम्रो पनि बनेको छ। हामी अहिले मुलुकको पहिलो प्रमुख पार्टी भएको हुनाले र विगतको निर्वाचनमा पनि हामीले पहिलो पार्टीको स्थानमै स्थानीय तह निर्वाचन जितेको हुनाले अब त्योभन्दा बढी निर्वाचन कसरी जित्ने, अहिलेको चाहिँ निर्वाचन परिणामलाई हाम्रो पक्षमा कसरी पार्ने भन्ने कुरामा हामी अहोरात्र खटेका छौँ, दत्तचित्त भएर लागेका छौँ।
गठबन्धन देख्नु भएको छैन, गठबन्धन देख्नु भएको छैन
सकस छैन हामीलाई। गठबन्धन छ। अब यो गठबन्धनबाट तपाईँ आफै बुझ्नुहुन्छ किन राजनीतिक दलहरू गठबन्धन गर्दैछन् भन्दा एमालेको स्ट्रेन्थ बुझेरै हो नि त।
भनिराखेका छन् त एमालेलाई पत्ता साफ गर्नको लागि भनेर।
अब पत्ता साफ गर्न पाँचवटा दल मिल्दा पत्ता साफ हुन्छ भन्ने उहाँहरूको बुझाइ हो भने त्यो पनि उहाँहरूको बुझाइको कमजोरी हो। किन विगतमा पनि स्थानीय तहको चुनावमा नेपाली काङ्ग्रेस र माओवादीहरूले आम रूपमा गठबन्धन गरेका थिए, हामी फर्स्ट पार्टी भयौँ। अहिले उहाँहरूको पाँच दलीय गठबन्धनको जुन खालको एउटा होमवर्क हुँदैछ, तपाईँले मिडियाबाट पनि हेरिरहनु भएको छ, त्यो कति सकसपूर्ण छ। जति नेकपा एमालेलाई आफ्नो पार्टीभित्रको आन्तरिक व्यवस्थापन गरेर निर्वाचनमा जान एउटा माहौल छ, त्यसको तुलनामा पाँच दलको सकस त तपाईँले हेर्दै हुनुहुन्छ। हिजो मात्रै पनि चितवनका 50 जना काङ्ग्रेसका सदस्यहरूले
सतही रूपमा बोल्दाखेरि नेकपा एमालेका नेताहरूले यति बोल्नु स्वाभाविक हो, तर आन्तरिक रूपमा ढ्याङ्ग्रो चाहिँ ठोक्या छ पाँच दलको गठबन्धनका कारणले, होइन हिक्मत सर?
यो सतै होइन होइन होइन, म तपाईँलाई दावी साथ भन्न चाहन्छु, तपाईँले अब यो त रेकर्डेड हुन्छ, मेरो भनाइ त रेकर्डेड हुन्छ, प्रसारण भइरहेको छ। निर्वाचनपछि तपाईँ र मेरो भेट हुन धेर लाग्दैन, एक महिनाको अन्तरालमा हामी भेट्छौँ।
हजुर,
एक महिनाको अन्तरालमा भेट्दा तपाईँले मलाई यिनै कुराहरू फेरि दोहोऱ्याएर सोध्ने स्थिति बन्दैन र तपाईँले भन्दा तपाईँले भनेकै कुरा प्रमाणित भयो भनेर बाध्य बन्नुहुन्छ।
त्यसो भए मलाई आधार बताइदिनुहोस् न त, जनताले नेकपा एमालेलाई किन भोट हाल्ने त अब? त्यसो भए ल बताउनुहोस् अब।
एउटा कुरा, नेकपा एमाले अहिले मुलुकको प्रमुख पार्टी हो। अहिले नेकपा एमाले अधिकांश गाउँपालिकाहरू, बहुमत गाउँपालिकाहरू अथवा अरू पार्टीको तुलनामा सबभन्दा बढी पालिकाहरू जित्ने हाम्रो पार्टी हो। हाम्रो पार्टीको स्थानीय तहको पर्फर्मेन्स पनि राम्रो छ र यो बिचमा गत आम निर्वाचन र गत प्रदेशको निर्वाचन एकैचोटि भयो। ती दुईटै निर्वाचनमा हामीले जुन विजय प्राप्त गऱ्यौँ त्यतिखेर हामी गठबन्धनमा थियौँ माओवादी केन्द्रसँग। यद्यपि माओवादी केन्द्रसित गठबन्धन हुँदा पनि हाम्रो पोजिसन र उसको पोजिसन तपाईँले आफै हेर्न सक्नुहुन्छ, एकदम तथ्याङ्कमै छ। त्यसमा नेकपा एमालेको केन्द्रीय सरकार र प्रदेश सरकारहरूले जुन भूमिका खेले, जुन पर्फर्मेन्स देखाए, जसरी विकास निर्माणको एउटा चाहिँ एउटा भार चलाए, भार भन्छ नि गाउँघरतिर, भार चल्यो, मुलुक विकास र समृद्धिको जुन ट्र्याक पक्रियो, जसरी मुलुकलाई संवैधानिक कानुनी हिसाबले सङ्घीय संरचनामा लानका लागि व्यवस्थित ढङ्गका प्लानिङहरू भए र जसरी नेकपा एमाले यो विगतमा 10-15 वर्षमा नभएका संरचनागत निर्माणको कुरा, विकास निर्माणको कुरा, आर्थिक विकासको कुरा, यी सबै कुरालाई तपाईँले हेर्नुभयो भने तपाईँ आफैले भन्न थाल्नुहुन्छ।
हिक्मत सर, यहाँकै नेकपा एउटै एक हुँदाखेरि यहाँकै दलका नेताहरू सहअध्यक्ष त्यतिखेर भनौँ तत्कालीन प्रचण्डज्यू होइन, त्यसै गरी माधव कुमार नेपाल, झलनाथ खनालले तिनै काम गर्न नसक्या भनेर बारम्बार पार्टी अध्यक्ष र प्रधानमन्त्री छोड्न पर्यो भने होइन र भने यहाँले अहिले बचाउ गरेर हुन्छ?
तपाईँलाई नैतिक अध्यक्ष नै भन्नु न, सहअध्यक्ष नेपाल अब होइन, उहाँहरूले भनेर छोड्दा उहाँहरूलाई कति मान्छेले पत्याए। अहिले उहाँहरूको पार्टीको तपाईँ यदि यो ठाउँमा यो टेलिभिजनको एउटा तपाईँ चाहिँ के भन्छ यसलाई, यहाँको तपाईँ जिम्मेवार प्रतिनिधि हुनुहुन्थेन भने तपाईँ आफैले भन्नुहुन्थ्यो नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जित्छ भनेर तपाईँ हिँड्ने स्थिति छ अहिले मुलुकमा। अनि तपाईँ झलनाथजीले, माधवजीले, प्रचण्डजीले, मैले उहाँहरूलाई रेस्पेक्ट गर्छु, मभन्दा सिनियर नेता हो, मेरै नेता हो हिजो उहाँहरू, सम्मान गर्छु। तर उहाँहरू कुन ठाउँमा हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको खुट्टी कहाँ टेक्नु भएको छ, उहाँहरूको जनाधार कस्तो छ र उहाँहरूले कसरी निर्वाचन जित्नुहुन्छ भन्ने कुरा धेरै तथ्याङ्कहरूले उहाँहरू धेरै पछाडि पर्नु भएको छ। उहाँहरूले पार्टी फुटलाई पुष्टि गर्न सक्नुहुन्न। उहाँले हिजो नेकपा एमाले गरेका कामलाई आफ्नो श्रेय लिन खोज्दै हुनुहुन्छ। नेकपा एमाले त सही सलामत पार्टी छ, यसको निर्वाचन चिन्ह, यसको सिद्धान्त, यसको विचार, यसको कार्यक्रम सबै आफ्नो ठाउँमा छ। अनि उहाँहरू भन्दै हुन्छ नेकपा एमाले गरेका काम चाहिँ हामीले जस लिन्छौँ भनेर भन्दै हुन्छ, त्यो सुहाउँछ र?
तर उहाँहरू त भन्नुहुन्छ नि त प्रतिगामी कदममा लाग्यो नेकपा एमाले, भनौँ अब तत्कालीन केपी शर्मा ओलीको नेकपा हुँदाखेरि नै अब प्रतिगामी रूपमा अगाडि बढेका कारणले गर्दाखेरि यो विद्रोह गर्नु पर्यो, पार्टी फुटाउनु पर्यो, त्यसपछि पनि फेरि अर्को पार्टी नेकपा एकीकृत समाजवादी चाहिँ निर्माण गर्नु पर्यो भनेर उहाँहरूले त स्पष्ट रूपमा भनिराखेका छन् नि।
अनि जस लिनु, जस लिनु, हजुर हजुर। अनि उहाँहरूले भनेका कुरामा अब यसको परीक्षा हुने र परिणाम आइसकेपछि बुझ्ने कुरा हो। अहिले मैले जति तर्क दिए पनि तपाईँले उठाएका प्रश्न त अन्त पनि मैले सामना गरिरहेको छु, होइन? यसको निर्कुल कसरी हुन्छ भन्दा निर्कुल मतदानमा मतपेटिकामा आएको मत गन्तीपछि आएको परिणामलाई मात्रै मान्छेले स्वीकार्ने हो।
त्यति ठुलो विश्वास छ नेकपा एमालेलाई।
विश्वास हामीलाई होइन, नेपाली जनतालाई छ विश्वास। बडा विचित्र लागिरहेको छ। नेकपा एमाले तपाईँले भनेको 20% फुटेको पार्टी, तपाईँले भनेको हिजोको नेकपा दुई फ्याक भएको पार्टी, आज यो पार्टीसित सत्तारूढ पार्टीहरूको गठबन्धन हामीसित चुनाव लड्न एक भएर आउने, यसबाटै बुझिँदैन र?
त्यही त त्यो गठबन्धनसँग जुझ्नको लागि त सकस चाहिँ नि छ भन्ने चाहिँ राजनीतिक विश्लेषकहरूको पनि धारणा छ कि अहिले।
राजनीतिक विश्लेषकहरूले गरेका विश्लेषण पनि मैले सुनेको छु, धेरै सुनेको छु। तपाईँकै मिडियामा आएर पनि धेरैले बोल्नु भएको छ, होइन? युट्युबहरूमा हामीले खोलेर फुर्सदमा हेर्छौँ, धेरैका सुनेका छौँ। के भन्छन् भने नेकपा एमालेसित 5 दलीय गठबन्धन भए पनि निर्वाचनमा उसले चाहिँ एमालेसित कन्टेस्ट गर्न सक्दैन, पराजित हुन्छ भनिरहेको छ नि त। यो पनि मैले सुनेको छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सत्ता एकातिर छ, 5 दलीय गठबन्धन त्यहाँ छ, त्यसपछि तपाईँको चाहिँ देशव्यापी तपाईँ पार्टी प्रवेशको लहर हेर्दै हुनुहुन्छ। यसलाई तपाईँले अस्थायी कुरा हो, ती त भोलि अन्त जान्छन् भन्नु होला, फेरि तर्क तपाईँसित छ।
तर चुनाव
तर के छ भन्दाखेरि यत्रो चुनावी माहौलमा एकातिर सत्तारूढ गठबन्धन, अर्कोतिर एमालेमा प्रवेश, त्यो कुनै तराईको कुरा होइन, त्यो कुनै हिमालको कुरा होइन, त्यो कुनै पूर्वको कुरा होइन, त्यो कुनै पश्चिमको कुरा होइन, देशव्यापी एउटा वेभ त आएको छ नि त।
पार्टी प्रवेश त एमालेका पनि अन्त गरेका छन्, अन्तकै एमालेमा आएका छन्।
छैन, बिल्कुल यो एकदम नगण्य घटनाको रूपमा छ। तपाईँ हाम्रो पार्टी जतिको प्रवेश न काङ्ग्रेसमा छ, माओवादीमा त सबै हाम्रोतिर आउँदैछन्, समाजवादी पार्टी रितिँदैछ। तपाईँ हेर्दै हुनुहुन्छ त तपाईँले यो कुराले
अब यहाँहरू पनि त राप्रपा नेपाल कमल थापा, त्यसै गरी हाम्रा एकनाथ ढकाल परिवार दल, उहाँहरूसँग फेरि मिले महत्त्व गर्दै हुनुहुन्छ।
ढकाल त्यो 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 होइन, त्यो यथार्थ हो।
फेरि
तपाईँले भनेको कुरा हामी हाम्रो पार्टी र उहाँहरूका बिचमा केही सहमतिका कुरा आएका छन्। त्यहाँ के छ कन्डिसन? नेकपा एमालेको सूर्य चिन्हमा हामी निर्वाचन लड्न तयार छौँ, हामीलाई पनि समावेश गरेर लगियोस् भन्ने कुराले के सङ्केत गर्छ भने नेकपा एमाले चाहिँ एउटा यस्तो राष्ट्रिय शक्तिको रूपमा विकास हुँदैछ। अब सानातिना पार्टीहरू अल्झेर बस्नेवाला छैनन्, सबै हाम्रो पार्टीको मेन स्ट्रिममा एमालेको सूर्य चिन्हमा आउने भनेको कानुन हिसाबले के हो? नेकपा एमाले होइन। त्यहाँ आएर उसले राप्रपा हुँ, म एकनाथ ढकालको चाहिँ के अरे परिवार दल हुँ भनेर भन्ने ठाउँ कतै कानुनी रूपले रहन्छ?
त्यो दुइटै दल समाहित हुन आँट्यो भन्नु खोज्मा
समाहित हुन हो यो, यसलाई त स्पष्ट बुझ्दा हुन्छ।
ए कमल थापा अब एमालेमा विलय हुन खोज्या,
अब मैले यो भन्दाखेरि उहाँले अन्यथा लिनुहोला उहाँका मान्छेहरूले, अरू के हो त यसको? यसलाई अरू केही ढङ्गले बुझ्न सकिन्छ र?
उहाँ त फेरि राप्रपा नेपाल भनेर सूर्य चिन्हमा लड्ने होला नि त।
राप्रपा नेपाल भनेर सूर्य चिन्हमा लड्ने भन्नुहोला उहाँले केही समय आफ्ना मान्छेहरूलाई,
यहाँले दिने कि नदिने त्यो परिस्थिति,
हामी होइन, उहाँले भन्न सक्नुहुन्छ, राजनीतिक रूपले भन्न सक्नुहुन्छ, तर कानुनी रूपले त एमालेको चुनाव चिन्ह, एमालेको उम्मेदवार भएर लड्नुहुन्छ, जित्दा एमाले जित्छ, हार्दा एमाले हार्छ।
यो कुरा स्वीकार्नुहुन्छ र कमल थापाले?
नस्वीकारे नस्वीकार्न त उहाँको सिग्नेचर गरिसक्नु त नस्वीकार हुन्छ।
पार्टी एकीकरण त भएको छैन, यहाँ भन्नुहुन्छ समाहित हुनु।
अब यो यसलाई मैले भन्दा एकता पनि भन्न भएन, समाहित भन्दा पनि उहाँहरूलाई अन्डर एस्टिमेट गरे जस्तो होला। उहाँहरू नेकपा एमालेलाई राष्ट्रिय शक्ति बनाउने अभियानमा यो एउटा माहौलमा समावेश हुनुभयो भन्छु, समाहित नहुनु समावेश हुनुभयो।
यी सानसाना दलहरूलाई चाहिँ किन काखी चेप्न पर्या त यहाँहरूलाई त्यसो भए?
होइन, यो होइन, यो हामीले निर्वाचन लड्नको लागि कुनै गठबन्धन र कुनै राष्ट्रिय स्तरको तालमेलको कुरा होइन। हाम्रो पार्टी छ, हाम्रा केही मान्छेहरू छन्, हाम्रा कार्यकर्ता छन्, हाम्रो मतदाता छन्, हामी तपाईँहरूको राष्ट्रिय शक्तिसित समाहित भएर अगाडि बढ्न चाहन्छौँ भन्दाखेरि ए होइन होइन भनेर रोक्न मिल्छ र? मिल्दैन। भोलि अरू पनि आउँदैछन्, अरू पनि मान्छे आउँछन्, आउँदैछन्।
अरू दल नै आउँदैछन्, को को आउँदैछन्
अब अहिले तपाईँलाई भनौँ भने त्यो एक्सपोज गर्नु हुँदैन, त्यो भइसकेपछि भनौँला।
भनिदिनुहोस् न। चुनाव आइसक्यो, चुनाव आइसक्यो, जनताले पनि थाहा पाउनुपर्छ।
व्यक्तिहरू नै आउनुहुन्छ,
अब
माओवादी तर्फबाट अझै धेरै मान्छेहरू आउँदै हुन्छ चुनावको मुखसम्ममा।
माओवादीबाट
तपाईँ तराई केन्द्रित जुन दलहरू थिए, मधेसी दलहरू भनेर बुझ्ने गरिन्छ, त्यसका नेताहरू पनि आउँदै हुनुहुन्छ। तपाईँ अप्ठ्यारो मान्नुहुन्न भने
केही नेता आउँदै हुनुहुन्छ कि दलसहित आउँदै हुनुहुन्छ?
दलै त्यसरी आउँदैन, नेताहरू आउनुहुन्छ।
केही नेताहरू
तपाईँले अप्ठ्यारो मान्नुहुन्न भने र मिडिया हेर्ने नेपाली काङ्ग्रेसका, यो मिडिया हेरिरहनुभएका नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ताले शुभचिन्तकले अप्ठ्यारो मान्नुहुन्न भने काङ्ग्रेसका पनि निकै मान्छेहरू आउँदै हुनुहुन्छ।
एमालेमा
तपाईँले हेर्नुभयो नि चितवनमा हिजो विद्रोह भएको 50 जना काङ्ग्रेसको सक्रिय सदस्यहरूले गठबन्धनको कारणले पार्टी छोड्ने राजीनामा गर्नुभयो।
राजीनामा दिए।
हिजो सङ्घ सभामा त्यहाँको पार्टीको जिल्ला सभापति पूर्व मन्त्री दीपक खड्काजी हुनुहुन्छ, उहाँले विज्ञप्ति निकाल्नुभयो हामी गठबन्धनमा जाँदैनौँ, एक्लै चुनाव लड्छौँ भनेर। यो त हुँदै जान्छ, अझै हेर्दै जानु न। कतै यसका कारणले उहाँहरूले सत्तारूढ गठबन्धनले कुनै शक्तिलाई, कुनै राजनीतिक विङ्सलाई, कुनै खालका कानुनी चाहिँ साना साना छिद्रहरूलाई खोजेर निर्वाचनबाट भाग्न त खोज्नुहुन्न भन्ने चाहिँ मलाई लागिरहेको छ। टार्न कि अहिले
त्यही व्यक्ति जसले झन्डै दुई तिहाईको सरकार, सङ्घीय सरकार टिकाउन सकेन, हो सही हो नि, टिकाउन सकेन, उसैलाई फेरि किन विश्वास गर्ने नेपाली जनताले?
त्यो कसले टिक्न दिएन, कसले टिकाएन भन्ने कुरा पनि नेपाली जनताले राम्रो बुझेका छन् क्या। तपाईँ नेकपा बिचमा चुनावी गठबन्धन भएर दुईवटा पार्टी नेकपा माओवादी र एमाले एक भएर चुनाव लडे, एउटै घोषणापत्रमा, चिन्ह आफ्नो आफ्नो लडे। तपाईँलाई थाहा छ त्यो बेला 10 लाख समानुपातिक मत बद्रो भयो। 10 लाखमा 60-40 गर्नुहुन्छ भने नि 6 लाख एमाले र 4 लाख माओवादी मान्न सकिन्छ, तर मेरो विचारमा 70% भन्दा माथि एमालेको मत बद्रो भयो। अर्को त्यसपछि नेकपा चाहिँ पार्टी बन्यो, एउटै भयो। एउटै भइसकेपछि नेकपा पार्टी एउटै भएर अगाडि बढिसकेपछि जुन गठबन्धन तपाईँ टिकेन, पार्टी फुटो भन्नुहुन्छ नि, के कारणले फुटेको हो भन्दा यो चाहिँ नेकपा एमालेका नेता केपी ओलीको नेतृत्वमा रहेको सरकारले जुन असाधारण कामहरू गर्यो, नेपालको लिपुलेख कालापानी लगायतको जुन क्षेत्र थियो भारतले मिचिरहेको थियो, उनको सैनिक आएर बसेको थियो, त्यो हाम्रो हो भन्ने दाबी गर्यो।
पछि पाठ्यक्रममा हाल्न सकेन भन्ने आरोप पनि खेप्यो नि, फेरि पाठ्यक्रममा हाल्न सकेन, आधिकारिक रूपमा ल्याउन सकेन भनेर।
दाबी राजनीतिक रूपमा केमा पाठ्यक्रममा नहाल्ने कुरा त म यहाँ तपाईँलाई भन्छु, त्यो हामीले नहालेको होइन, त्यसमा एउटा घटना भएको थियो, म यहाँ एक्सपोज गरौँ।
प्लिज
तत्कालीन शिक्षा मन्त्रीले यो चुच्चे नक्सा प्रकाशन गर्ने र यो गर्ने काम चाहिँ सबै चाहिँ गिरिराजमणि पोखरेलले गर्नुभएको भनेर किताबमा लेखेपछि त्यो किताब प्रकाशनमा रोक लागेको, त्यो उहाँले गरेको थिएन, त्यो सरकारले गरेको काम थियो। त्यो नेपालको सरकारले नेकपा एमालेको नेतृत्वमा, नेकपाको नेतृत्वमा भएको सरकारले पार्लियामेन्टमा हिजो यो संविधान नमान्ने शक्तिहरू समेत लिपुलेख कालापानी र लिम्पियाधुरा नेकपा नेपालको हो भन्ने कुरा स्थापित गरेर अनुसूचीमा नेपालको नक्सा संशोधन गर्ने कुरा पास भएको हो नि त। त्यो त कुनै एउटा पार्टीको नेता, कुनै एउटा मन्त्रीले गरेको काम त थिएन।
हिक्मत सर, यता कता चुनाव सर्ने कुरा पनि सुनिन्छ।
त्यसपछि हामीले
नेत्र विक्रम चन्द विप्लव नेतृत्वले पनि अलिकति समय पाए हुन्थ्यो भनी राखेको छ। माधव कुमार नेपालको अस्तिको अभिव्यक्तिले पनि ए असोजमा भएकाहरूको त 5 वर्ष पुरा भएन है भनेर उहाँले थोरै टुच्च दिनुभयो। यो चुनाव सर्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
मैले यो सुनेको छु र केही छिद्रको खोजी भनेर अघि पनि भने मैले, तपाईँले अलिक त ध्यान दिनुभयो होला। छिद्रको खोजी दुईवटा ठाउँबाट हुँदैछ। एउटा विप्लव समूहलाई उहाँहरूका मुद्दाहरू फिर्ता, उहाँहरूको मतदाता नामावलीमा नाम नभएको, उहाँहरूलाई चुनावको लागि दल दर्ताका लागि समय दिने भन्ने कुरा जुन छ, एउटा छिद्रको खोजी यहाँबाट गर्दैछ। यसो हेर्दाखेरि एउटा विद्रोहमा लागेको शक्ति निर्वाचनमा आउँछ, शान्तिपूर्ण मुभमेन्टमा आउँछ भने किन नदिने भन्ने कुरा जनताको सबैको हुनसक्छ।
तर यसको लागि उसले चैत महिना भएको उसको बैठकले हामी चुनावमा भाग लिँदैनौँ भन्ने निर्णय गर्यो। अहिले हठात ढङ्गले कसरी आयो यो मैले बुझेको छैन। म यति मात्रै भन्न चाहन्छु नेत्रविक्रम कमरेडलाई कि अहिले कुनै पनि शक्ति केन्द्रको, कुनै पनि राजनीतिक शक्तिको ले युज गर्ने गरी, प्रयोग गर्ने गरी निर्वाचन सार्ने काममा ध्यान नदिनुहोस्। यहाँ लेफ्ट शक्तिहरू, प्रोग्रेसिभ शक्तिहरू निर्वाचनमा भाग लिँदैछन्, यसलाई जिताएर जाउँ र भोलिको केन्द्रीय निर्वाचन र भोलिका प्रदेश निर्वाचनहरूमा वातावरण, निर्वाचनमा भाग लिने वातावरण बन्छ, त्यो बनाएर जाउँ भन्ने हो। अब सत्ताले अर्को पनि एउटा ठाउँ खोज्दैछ। जस्तो विगतमा चोलेन्द्र शमशेर जङ्गबहादुर राणा चाहिँ प्रधान न्यायाधीश निलम्बन हुनुभन्दा अघि एउटा निवेदन परेको थियो, असोज 2 गते भएको निर्वाचनको आधारमा निर्वाचनको 5 वर्ष अवधि पुग्दैन, त्यसले गर्दा निर्वाचन अहिले हुन उपयुक्त छैन भनेर रिट पर्यो, रिट खारेज भयो, दरपिट भयो। दरपिट भएपछि फेरि महाभियोग लाएर उहाँ हटेपछि दीपक कुमार कार्की अहिले प्रधान न्यायाधीश कार्यवाहक हुनुभएको छ, उहाँले त्यसलाई इन्ट्री गर्नुभएको छ र त्यसको सुनवाई हुँदैछ। यी दुईटा बाटा प्रयोग गरेर निर्वाचन सार्न सक्ने, सर्न सक्ने सम्भावना छ।
सार्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ त्यो अलिकति सटिकमा जाउँ।
तर म एउटा कुरा भन्छु, नेकपा एमाले फर्स्ट पार्टी हो, जिम्मेवार पार्टी हो। नेकपा एमालेका राय सल्लाह परामर्श बेगर सर्यो भने नेकपा एमाले यसलाई असहमति जाहेर गर्छ, नेकपा एमाले यसको विपक्षमा देशव्यापी रूपमा क्याम्पेन गर्छ र निर्वाचनबाट भाग्न खोज्ने जुन प्रवृत्तिलाई परास्त गर्छ र निर्वाचनपछि नेकपा एमालेको नेतृत्वमा सरकार बनाएर चुनाव तुरन्त घोषणा गरेर अगाडि बढ्ने आधार बनाउँछौँ हामी।
गर्छ के त त्यसो भए?
त्यो पनि सम्भावना छ।
भनेपछि चुनाव यदि सार्ने रणनीति यो गठबन्धनको सरकारले गर्यो भने बन्डाफोर गर्छ।
गऱ्यो भने उसले नीतिगत निर्णय गरेर सार्न सक्छ, तर त्यसका विरुद्धमा जुन जनविद्रोह जनमाहौल बन्छ नि त्यो कुरा उसले थाम्न सक्दैन। त्यसले गर्दा निर्वाचन समयमै गर्नुपर्छ। यदि गरो उसले यो षड्यन्त्र गरो र यो षड्यन्त्रमा ऊ तत्काल सफल भयो भने पनि हामी उसलाई नै सत्ताबाट बहिर्गमन गराएर सत्ताको जिम्मेवारी लिएर पनि निर्वाचन गराउने तयारीमा लाग्छौँ। खैर त्यसले गर्दा केही समय त सर्ने नै भयो, त्यस्तो भयो भने।
हिक्मत सर, यहाँ प्रदेश 1 को सांसद, सबैले नामाकरण गरे प्रदेशको, यहाँहरूले सक्नु भएन नि,
हजुर हजुर, यो प्रदेश नम्बर 1 को कमजोरी हो।
यहाँको कमजोरी
यसमा मैले पनि हिस्सेदारी लिन्छु, किनभने ठुलो पार्टी भएको नाताले, विगतमा सरकार पनि मेरो भएको नाताले, हाम्रो भएको नाताले मैले जिम्मेवारी लिन्छु। कमजोरी भएकै हो, ढिला भएकै हो। यसभित्र केही समस्याहरू थिए, त्यता धेरै व्याख्या गर्न नजाउँ। अहिले एक नम्बर प्रदेशले नाम राख्ने कुरामा ढिला भएको छ। अहिले हामी केही प्रयासहरू गर्दैछौँ। मेरो विचारमा हामी यो निर्वाचन, स्थानीय तहको निर्वाचनपछि तुरुन्तै बस्ने पार्लियामेन्टले नेकपा एमालेको नेतृत्वमा, नेकपा एमालेको पहल कदमीमा हामी त्यहाँको नाम राखेर अगाडि बढ्छौँ र टुङ्गो लाएर जान्छौँ।
कहिलेसम्म टुङ्गो लाग्छ?
हामी आउँदो अधिवेशनमा टुङ्गो लाउने गरी जान्छौँ। यो सकेन हामीले अब यसो थियो,
खास समस्या के थियो म यति बताउनुहोस् हामीलाई, त्यो नामाकरण गर्न नसक्नुको खास कारण जड के थियो?
त्यो जड चाहिँ के थियो भन्दाखेरि एउटा त समय छ भन्दै अहिले त ढिला गइयो सबैजना, नेपाल नेग्लिजेन्स भयो।
नेग्लिजेन्स गर्नुभयो यहाँहरूले,
अर्को के रहिदियो भन्दाखेरि नामाकरण राख्नको लागि हाम्रा विभिन्न राजनीतिक दलका चाहिँ तपाईँ स्कुलिङहरू फरक छन्। खास गरी माओवादी केन्द्रले एक ढिक्का भएर जातीय नामाकरणको पक्षमा उभियो। हामी एउटै पार्टी थियौँ, हामी त्यो कुरामा तयार भएनौँ, मानेनौँ। नमानेपछि हाम्रो बिचमा विचार विमर्श परामर्श भइरहेको थियो। त्यही बिचमा हाम्रो पार्टी लगभग पार्टीभित्र लडाइँ सुरु भयो, पार्टी फुट्यो। पार्टी फुट्ने बित्तिकै चाहिँ त्यो कुरा स्टप भएको हो। यसमा हामी पनि दोषी छौँ, तर हामीले नामाकरण गर्दाखेरि सबै जनताले, प्रदेशवासीले र नेपाली जनताले पनि र नेपाललाई बाहिरबाट हेर्ने मान्छेहरूले पनि सबैजनाको अपनत्व हुने गरीको साझा नामाकरण गरौँ भनेर हामी चाहिँ ध्यान दिएका थियौँ। त्यो कुरामा हामी निष्कर्षमा नपुगिकन यो राजनीतिक माहौल चेन्ज भएर बिग्रिया हो। तर अब हामी फेरि नेकपा एमालेको नेतृत्वमा यी कुराहरूको समग्र पहल गर्छौँ र हामी आउँदो अधिवेशनमा नाम राख्ने कुरामा चाहिँ सत्ता गठबन्धन नमान्दा नमान्दै पनि हामी त्यसलाई टुङ्ग्याएर जाने पक्षमा लाग्छौँ।
राजनीतिक परिस्थितिले सक्नु भएन। केन्द्रीय सरकारले प्रदेश सरकारलाई कतिको सहयोग गर्दो रहेछ?
अलिक कम।
समन्वय हुँदैन रहेछ होइन?
अब नेपालको सङ्घीयता अलिकता बेग्लै प्रकृतिको हो। केन्द्रीकृत शासन व्यवस्था लामो समय 250 वर्ष 300 वर्ष भयो,
अख्तियार प्रत्यायोजन भएन, हाम्रो त कामै भएन भनेर यहाँहरू जस्तै प्रदेश सांसदहरूले काठमाडौँमा आएर गुनासो पनि गरेका थिए होइन?
एकदम बिल्कुल हामीले गऱ्यौँ। नेपालको सङ्घीयतालाई जुन अनुसूचीहरूले अधिकार प्रत्यायोजन गरेको छ, सीमित अधिकार मात्रै एकल अधिकारमा राख्यो, अधिकांश अधिकार चाहिँ डबल त्रिबल राखेपछि त्यो बिचको मेसो मिलाउँदा मिलाउँदै जुइना खोज्दा खोज्दै बेला बित्यो।
अर्कोतर्फ नेपालको ब्युरोक्रेसीले पनि जुन ठाउँमा बसेको छ उसले अधिकार हस्तान्तरणमा अनेकौँ अलमल देखाएर खासै सहयोग गर्न चाहेन भन्ने लाग्छ मलाई आम रूपमा। अर्को नेपालको राजनीतिक नेतृत्व पनि, जुन राजनीतिक नेतृत्व नेपालमा छ, केन्द्रीकृत शासन व्यवस्थामा लामो समय अभ्यास गरेर मन्त्री प्रधानमन्त्री भएका नेताहरू पनि अब यो नयाँ संरचनामा एकैचोटि जाँदा त्यसले म्यानेज गर्ने सामर्थ्य राख्दैन होला, त्यो ल्यागत राख्दैन होला भन्ने एउटा राम्रो ढङ्गले सोचेर, अर्को चाहिँ अधिकार भर्सक दिन नपाए हुन्थ्यो भन्ने नकारात्मक सोचेर पनि अधिकार नदिएको कारणले जति काम गर्नु पर्थ्यो गरेन।
अब
तर अहिले पछिल्लो दिनमा त दिएका अधिकार पनि दुरुपयोग गरेका छन्, दिएका दुरुपयोग गरेका।
हिक्मत सर, अब त्यसो भए दिएका अधिकार पनि दुरुपयोग हुने, सङ्घीय सरकारलाई प्रदेश सरकारको व्यवस्था हुने, सिधै स्थानीय सरकार भए पुग्ने एक्टिभली काम गर्नको लागि। त्यसो भए जुन एउटा झिल्का उठेको छ सङ्घीयताप्रतिको, त्यसले प्रश्नवाचक चिन्ह खडा गरेको सही हो कि हो?
यो उठेको छ, विगतदेखि नै छ, तर त्यो बाटो हिँड्ने हामीले अब प्रयास गर्नुहुन्न, त्यो अर्को डिस्ट्रक्टिभ बाटो हो
ल यहाँले नै स्वीकार्नु भयो त, सङ्घीय सरकारले अख्तियार दिँदैन, भएको अख्तियार पनि दुरुपयोग गरेर बस्छन् त्यहाँका सांसदहरू अथवा त्यो सरकार।
होइन।
अब त्यसले काम पनि गर्न सक्दैन, स्थानीय सरकारलाई अङ्कुश लाउन पनि सक्दैन। अब के काम छ त यहाँको प्रदेश सरकारको के काम छ?
यस्ता काम गर्नको लागि हाम्रा जुन संवैधानिक केही लुपहोलहरू छन्, कानुनी लुपहोल छन्, हाम्रा अघि मैले भनेको ब्युरोक्रेसी राजनीतिक नेतृत्वको जुन चाहिँ केही मनसायगत कमजोरी छन्, त्यसलाई दुईटा कुरा हुन्छ कि परिवर्तनको, एउटा रिभोल्युसनको माध्यमबाट हुन्छ, एउटा इभोल्युसनको माध्यमबाट हुन्छ। रिभोल्युसन त हामीले सम्पन्न गऱ्यौँ, अब इभोल्युसनको माध्यमबाट हामी सधैँ सधैँ यी कुराहरूलाई लिएर जान्छौँ। तपाईँले एउटा उदाहरण हेर्दा हुन्छ, भारतमा पनि सङ्घीयताको कार्यान्वयनको कुरा चाहिँ संविधान बन्ने र कार्यान्वयन गर्ने कुरा धेरै जटिल बनेर दसौँ वर्ष लागेको थियो, अरू विश्वका धेरै मुलुकमा समय लाग्यो। हाम्रोमा एउटा केन्द्रीकृत शासन व्यवस्था भएको मुलुक, सबै राज्यका अङ्गहरू केन्द्रीकृत शासन व्यवस्थाबाट सञ्चालित थिए, त्योलाई एकैचोटि परिवर्तन गरेर लाँदाखेरि 3 वर्ष 5 वर्ष भनेको ठुलो समय होइन।
सङ्घीय सरकार र प्रदेश सरकारमा लगभग लगभग अधिकांश स्थानमा उही उही दलको सरकार थियो।
काफी आधार बनेको छ थियो,
त्यतिखेर नै विकेन्द्रीकृत शासन सत्ता जान सकेन भने अब अर्को सरकार आउँदाखेरि सम्भव छ?
त्यसका पनि त होइन, पार्टी त एउटै थियो। पार्टीभित्र मनसायका कुरा गर्नुहुन्छ भने हामी त नेकपा माओवादी र हामी एक ठाउँमा थियौँ, काङ्ग्रेस अपोजिसन थियो, उसका पनि केही राय परामर्श लिनु पर्यो। यद्यपि सरकारले धेरै कुरा गर्न सक्थ्यो, सरकारको मेन अङ्गको रूपमा ब्युरोक्रेसी थियो, केन्द्रीकृत ब्युरोक्रेसी, त्यसले आफ्ना अधिकारहरूलाई प्रत्यार्जन गर्नै नचाहने, संविधानमा पनि केही लुपहोलहरू थिए।
ल गर्ने कि अब निष्कर्षमा जाउँ, निष्कर्षमा हिक्मत सर, अब निष्कर्षमा जाउँ।
यी कारणले अब यसको के हो त भन्दाखेरि अब
सङ्घीयतालाई प्रभावकारी बनाउन र यो प्रदेश सरकारलाई प्रभावकारी बनाउन गर्नुपर्ने के रहेछ त, यति कुरा बताइदिनुहोस्।
सङ्घीयतालाई प्रभावकारी बनाउनको लागि नेपालका राजनीतिक दलहरू, नेपालको ब्युरोक्रेसी र नेपालका विभिन्न ठाउँहरूमा रहेको सङ्घीयता विरोधी भावनालाई अलिकति कन्भिन्सिङ वेबाट कन्भिन्स गरेर अधिकार प्रत्यार्जन गर्नुपर्छ होइन।
त्यो त व्यवहारले कन्भिन्सिङ गर्नु पर्यो नि त। प्रदेश सरकारले पनि काम गर्न सक्छ, प्रदेश सरकारले यी यस्ता गतिविधिहरू गर्न सक्छ, विकास निर्माणको काममा एक्टिभली जान सक्छ भनेर देखाउन सक्नु पर्यो नि त।
तपाईँ कामको हिसाबमा हेर्नुहुन्छ भने
अब महँगो भयो यो त, यो किन पाल्ने यो प्रदेशका सांसदहरूलाई, मन्त्रीहरूलाई किन सरकार गठन गर्ने भन्नेसम्मको आवाज उठ्न थाल्यो।
विगतको
त्यही भएर जस्टिफाई गर्नलाई तपाईँहरूले काम गरेर देखाउनु पर्यो के।
600 एकदम यस तपाईँले भनेको कुरा ठिक हो। नेपालको सङ्घीयताका कारणले महँगो भएको धान्न नसक्ने भन्ने कुरा म पत्याउँदिनँ अहिलेसम्म, किन मैले त्यहाँ बसेर हेरेँ। तपाईँ 3 वर्षमा 3.5 वर्षमा जति कामहरू प्रदेश सरकारले गरेको छ त्यो कामहरूको कारणले केन्द्रको पनि बोझ धेरै हल्का भएको छ र प्रदेश स्थानीय तहलाई पनि धेरै सपोर्ट भएको छ। वास्तवमा यो सङ्घीयताको सन्दर्भमा चाहिँ प्रारम्भदेखि नै एउटा जडता के एउटा चाहिँ दिमागमा जडताको रूपमा रहेको सङ्घीयता विरोधी भावना अलिक बढी मुखरित भयो। त्यसले गर्दा पनि कतिपय कामहरूलाई ठिक ढङ्गले लान सकिएन। तर मेरो दाबी छ, म बसेको प्रदेशमा आएर हेर्नुहोस्, अरू प्रदेशमा हेर्नुहोस्, हाम्रो शङ्कर पोखरेलजीले नेतृत्व गरेको, पृथ्वी सुब्बाले नेतृत्व प्रदेशमा हेर्नुहोस्, धेरै कामहरू भएको छ र प्रदेशहरूका कामका कारणले आज त्यहाँ चाहिँ विकास निर्माण समृद्धिका कुराहरू धेरै नजिक पुगेका छ। त्यसले गर्दाखेरि यो लागेको आरोप, मलाई एउटा कुरा दुःख लाग्छ कि केही मान्छेहरूले दिमागको जडताले भने पनि मिडिया भनेको त निष्पक्ष हुनुपर्ने हो नि। मिडियाहरू पनि लगातार यी कुराहरूलाई नै बोकेर हिँडिरहेका छ।
यहाँहरूले नै त्यो अवसर दिनुभएको त हो नि। यहाँहरू नै भन्नुहुन्छ हाम्रो कामै छैन, हामीले चाहिँ के देखाउने हो र जनतालाई?
होइन नि, काम छैन भन्ने ठाउँमा त म छँदै छैन। अहिले जुन पछिल्लो दिनमा मन्त्रालय फोडेर धेरै बनाउने, साधन खर्च बढाउने, ज्याल मन्त्री बनाए, यी कुराहरूको कारणले गर्दाखेरि प्रदेशको संरचनाप्रति एउटा दिमागमा सुसुप्त अवस्थामा रहेको जुन जडता थियो सङ्घीयताप्रतिको, त्यसले मौलाउने मौका पायो।
झ्याल मन्त्री बनाएसम्म भन्नु पर्यो। अनि यहाँहरू नै
यसको लागि पनि यो गठबन्धन सरकार होइन,
मौलाउने मौका दिने हामी नै हौँ पनि भनिदिनुहोस् न, यति त भनिदिनुहोस्, त्यो मौलाउने अवसर दिएको हामीले नै हो भनिदिनुहोस् न। यिनै राजनीतिक दलले, तपाईँहरूकै सांसदहरूले त हो नि
हामी भनेर प्रदेश सभा पुरै जोड्दा त ठिकै होला, तर तपाईँ हिजोको सरकार र अहिलेको सरकारमा हेर्नु, अहिलेको गठबन्धन यसमा जिम्मेवार छ। हामीले उहाँहरूलाई भन्यौँ, तपाईँहरू मन्त्रालय फोड्ने काम नगर्नुहोस्, तपाईँहरू खर्च बढाउने काम नगर्नुहोस्।
भने त 6 प्रदेशमा एकै दलको र सङ्घीय सरकार पनि एकै दलको हुँदा त केही भएन भने
7वटा मन्त्रालय थिएन नि त्यतिखेर, यो फजुल खर्चहरू, यो खालका ठुला मन्त्रालय, भागबन्डा, झ्याल मन्त्रालय त थिएन नि हामीसित, थियो र?
काम गर्न पाइएन, काम गर्न सकिएन, काम छैन भन्ने अभिव्यक्ति त्यही बेला उठ्या हो।
हामी 7देखि 9जना मन्त्रीले काम चलाएका थियौँ जम्मा, तर अहिले त भएन। यो त अर्को गठबन्धनको आरोप त हामीलाई लाउनु भएन नि त। यो त नेकपा कालीन सरकार र नेकपा एमाले कालीन सरकारलाई अहिलेको गठबन्धनले यो गर, यसको भारी सबै तैँले बोक्नुपर्छ भन्दाखेरि हामीले बोक्ने हो र? होइन। त्यसले गर्दाखेरि यो म स्वीकार्दिनँ। यद्यपि यी समग्र क्षेत्रमा उठेका प्रश्नले आजका राजनीतिक दलहरू, आजका राजनीतिक नेताहरू र हामी सबैप्रति जनतामा अलिकति नकारात्मक भावना विकास भएको छ, जसको परिणाम केही दलहरूले आकार बढाइरहेका छन्, हो कि होइन? हो नि। त्यो कुरालाई हामीले बुझ्नुपर्छ र करेक्सन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्
यो करेक्सन निर्वाचनको माध्यमबाट हामी गर्छौँ।
हस्, thank you so much यहाँको विचार र समयको लागि।
ल, एकदम धन्यवाद तपाईँलाई पनि, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत मेरा पार्टीका मेरा कुरालाई बाहिर ल्याउन सहयोग गर्नुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much. उहाँ हुनुहुन्थ्यो प्रदेश 1 का सांसद हिक्मत कार्की र प्रदेश 1 का पूर्व मन्त्री पनि। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथ।